गुड मर्निङ एभ्रिवान सबैलाई होइन। यो चाहिँ फेरि म भ्लग बनाइरहेको छु। कि म चाहिँ हिँडेको छु घाँस काट्नलाई गोरुहरूलाई। अनि बिहानै चाहिँ हिजो हाम्रो रातभरि पानी परेको कारण यस्तो छ। अनि यहाँ यस्तो छ, मेरो घर माथि छ। कुची ओ कान्छा आइज, कुची ता कुची कुची माना ओ कान्छा आइज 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 जा। यो चाहिँ टिप्पाको कुकुर हो क्या। जा कान्छा आइज। कहाँ गएको थिएछ? कहाँ गएको भन्? कहाँ गएको? त्यो डुल्छस् बढी। यो चाहिँ टिप्पाको कुकुर कान्छा। घाँस काट्न हिँडेको म चाहिँ। ठुलो खाना क्लिपा हो। रेलो। यो मान्छे पहिला जान लागेको छ है। यो चाहिँ हाम्रो बहिनी हो होइन, अङ्कलको छोरी हो। जान्छस् भने जान, रक्सी खानु पाइन्छ। यो चाहिँ भड्किएर मल हाल्दैछ। यो अङ्कलको घर हो, माथि चाहिँ अङ्कलको किचनहरू थियो, तलै पुग्यो क्या हाम्रो मूल घर। यो सबैभन्दा बुढा मूल घर हो। अनि मेरो चाहिँ यो हो। भाउजू गाईजीलाई घाँस पोडा भएन? ए उचौडा कहाँ लामा पर्ने होइन? अँ खोइ ओ कहाँ खुरुङ्गो सानो मात्रै कहाँ हुन्छ कहाँ कहाँ खोइ ल के अब छैन बोसे। यसलाई चाहिँ के भन्छ अर्को उहरूले, हामीले त बोसे भन्छौँ। है है है। म चाहिँ खास गरी उ त्यहाँ पारी भित्ता घाँस काट्न हिँडेको। अस्ति बिरामी भएको बेला पनि बहिनीले मलाई धेरै घाँस कटायो, त्यही ठाउँमा काट्न गएको छु। बहिनी चाहिँ आज स्कुल गयो। अघि बहिनी र म आएको भए छिटो हुने नि बहिनी। म बसेको बसेको गरेँ अनि बहिनी स्कुल जाने टाइम भयो, हिँड्यो, म घाँस काट्न हिँड्नु पर्यो। हाम्रो चाहिँ कोडोमा यति धेरै झारहरू आइसक्यो है, त्यसका बादे कहिले गोड्नुपर्ने कुन्नी। यत्रो झारहरू आइसक्यो। तर हाम्रो यहाँ लास्टै ठुलो ठुलो साग फल्छ नि, मैले रोपेको छु हामीले है। माथिसम्म हेरौँ, ए नदेखिने पो रहेछ यो मासतिरसम्म। यता नि छ हाम्रो ढोटको गोला। यस्तो झार भइरहेछ कि हाम्रो चाहिँ कोडोमा, तर गोड्नु पर्ने छ। अब त्यहाँनिर मेरो घर छ कि होइन, उयो मकै भएको यहाँनिर छ मेरो घर। म अब यहाँ बसेर मेरो घरको मैले नेट अन नै राख्छु, कहिले अफ गरिनँ। त्यही कारणले म यहाँ घाँस काटिसकेपछि 2-3 मिनट चाहिँ म टिकटक हेरेर या रिल्स हेरेर जान्छु घर होइन। घाँस काट्नुपर्ने यहीँ। के साह्रो चिसो पानी दुई काट्नुपर्ने मैले। यतिकै हो। अब हाम्रो क्यामेरा समातिदिने मान्छे हुन्न, यस्तो गरिदिने सकियो होइन। नअडिरहेको।
सानो गाउँमा जन्मेको ठाउँमा। सो भिडियो चाहिँ यति नै हो होइन। म घाँस काटिरहेको हुन्छ, अब घाँस काटेको बेला चाहिँ बनाउनु पाइँदैन, यत्तिकै चित्त बुझाउँ होइन।